नमस्कार, जय मसीह। आज मार्च 10, फागुन 26 सोमबार। आजको पाठ बाइबलको पुरानो नियमको इजकियलको पुस्तकको 23 र 24 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ। दुई व्यभिचारिणी दिदीबहिनी। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, कुनै समय दुई स्त्रीहरू थिए, एउटै आमाका दुई छोरीहरू। तिनीहरू मिश्र देशमा वेश्या भए। तरुणी अवस्थामा हुँदै तिनीहरूले वेश्यावृत्ति गर्न लागे। त्यस देशमा तिनीहरूका स्तनमा हात लगाइए र तिनीहरूको कुमारी अवस्थाको स्तन मारिए। तिनीहरूमा दिदी चाहिँको नाउँ ओहोला र बहिनीको नाउँ ओहोलीबा थियो। तिनीहरू मेरा थिए र तिनीहरूले छोराछोरीहरू जन्माए। ओहोला चाहिँ सामरिया र ओहोलीबा चाहिँ यरूशलेम हो। मेरी हुँदा हुँदै पनि ओहोलाले वेश्यावृत्ति गरी र आफ्ना प्रेमी अशूरीहरूसित त्यो मोहित भई। निलो वस्त्र लाउने योद्धाहरू, राज्यपालहरू र सेनापतिहरू, ती सबै सुन्दर सुन्दर जवान मानिसहरू, घोडामा सवार हुने घोडचढीहरू थिए। अशूरका चुनिएका सबै असल असल मानिसहरूसित त्यसले व्यभिचार गरी र त्यो मोहित भएर उनीहरू हरेकका मूर्तिहरूले त्यसले आफैलाई अशुद्ध पारी। आफू मिश्र देशमा छँदा जुन बेला त्यसको युवा अवस्थामा मानिसहरू त्यससित सुते र त्यसको कुमारी अवस्थाको स्तनमा उनीहरूले हात लगाए र आफ्नो काम वासना त्यसमाथि पोखाए, त्यही बेलादेखि गरेको वेश्यावृत्ति त्यसले छोडिन। यसैकारण मैले त्यसका प्रेमी अशूरहरूका हातमा त्यसलाई सुम्पिदिए, जोसँग त्यो काम वासनाले मोहित भएकी थिए। उनीहरूले त्यसलाई नाङ्गो पारे। उनीहरूले त्यसका छोराहरू र छोरीहरूलाई पक्रे। त्यसलाई चाहिँ उनीहरूले तरवारले मारे। स्त्रीहरूमध्ये त्यो गिल्लाको पात्र भई र त्यसलाई दण्ड दियो। त्यसकी बहिनी ओहोलीबाले यो देखी, तर पनि आफ्नो कामवासना र वेश्यावृत्तिमा त्यो आफ्नी दिदीभन्दा पनि झन भ्रष्ट भई। त्यो पनि अशूरीहरू, तिनका राज्यपाल र सेनापतिहरू, पुरा जङ्गी पोसाक पहिरेका योद्धाहरू, घोडामा सवार हुने घोडचढीहरू, ती सबै सुन्दर सुन्दर जवान मानिसहरूसित काम वासनाले त्यो मोहित भई। त्यो पनि अशुद्ध भएकी मैले देखेँ। ती दुवै एउटै चालमा हिँडे। तर त्यसले त आफ्नो वेश्यावृत्ति झन बढाई। भित्तामा मानिसहरूका चित्र कोरिएका त्यसले देखी, रातो रङले बनाइएका कल्दीहरूका चित्र, कम्मरमा पटुका र शिरमा लट्कने फेटा बाँधेका सबै कल्दी रथ हाँक्ने अधिकृतहरू जस्ता, कल्दियाका देशवासीहरू जस्तै ती देखिन्थे। त्यसले उनीहरूलाई देख्ने बित्तिकै उनीहरूसित काम वासनाले त्यो मोहित भएर कल्दिया देशमा उनीहरू कहाँ त्यसले समाचार वाहकहरू पठाई। तब बेबिलोनीहरू त्यस कहाँ त्यसको प्रणयशय्यामा सम्भोग गर्न आए र आफ्नो काम वासनाले त्यसलाई अशुद्ध पारे। उनीहरूबाट त्यो अशुद्ध भएपछि वाक्क भएर त्यसको मन उनीहरूदेखि हट्यो। जब त्यसले त्यसरी खुल्लम खुल्ला वेश्यावृत्ति गरेर आफ्नो नग्नता खुलस्त पारी, तब त्यसकी दिदीप्रति भए झैँ त्यसप्रति पनि वाक्क भएर मैले त्यसलाई घृणा गर्न लागे। तापनि मिश्र देशमा आफ्नो युवा अवस्थामा बितेको दिनलाई सम्झेर त्यसले आफ्नो वेश्यावृत्ति झन्झन बढाउन लागि। त्यहाँ त्यसका प्रेमीहरूसित त्यो मोहित भई, जसका लिङ्ग गधाहरूका जस्ता थिए र वीर्य चाहिँ घोडाहरूको झैँ निस्कन्थ्यो। यसरी मिश्र देशमा तेरो छातीमा हात लगाएका, तेरा युवा अवस्थाका स्तन माडेका कुरा सम्झेर तैँले आफ्नो युवा अवस्थाको कामुकताको कुइच्छा गरी। यसै कारण हे ओहोलीबा, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तेरा प्रेमीहरूलाई जसबाट त वाक्क भएकी थिई, उनीहरूलाई तेरो विरुद्धमा म उठाउनेछु, अर्थात् बेबिलोनी सबै कल्दीहरू र पकोद, ओस र कोअका मानिसहरू, तिनीहरूसित सबै अशूरहरूलाई जो सुन्दर जवान छन्, ती सबै राज्यपालहरू, सेनापतिहरू, सबै अधिकृतहरू र उच्च दर्जाका मानिसहरूलाई, सबै घोडामा सवार हुनेहरूलाई चारैतिरबाट तेरो विरुद्धमा म ल्याउनेछु। उनीहरू तेरो विरुद्धमा हतियारहरूसित उत्तरबाट रथहरू र गाडाहरू र मानिसहरूको भिडका साथमा आउनेछन्। ठूला र साना ढालहरू लिएर र टोप लाएर उनीहरूले तँलाई घेरा हाल्नेछन्। म तँलाई उनीहरूका हातमा दण्डको लागि सुम्पिदिनेछु र उनीहरूले आफ्नो चलन अनुसार तँलाई दण्ड दिनेछन्। म मेरो डाहाको रिस तँतिर फर्काउनेछु र क्रोधमा उनीहरूले तँसित व्यवहार गर्नेछन्। उनीहरूले तेरा नाक र कान काट्नेछन् र तेरा बाँचेकाहरू तरवारले ढल्नेछन्। उनीहरूले तेरा छोराछोरीहरूलाई पक्रेर लानेछन् र तेरा बाँचेकाहरू आगोले भस्म हुनेछन्। उनीहरूले तेरा वस्त्र उतारेर तँलाई नाङ्गै बनाउनेछन् र तेरा राम्रा राम्रा गहनाहरू लैजानेछन्। यसरी तैँले मिश्र देशमा सुरु गरेका तेरा वेश्यावृत्ति र भ्रष्टता म रोकिदिनेछु। तैँले यी कुराहरू तेरो कुइच्छाले हेर्ने छैनस् अथवा मिश्र देशको सम्झना गर्ने छैनस्। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तँलाई उनीहरूकै हातमा सुम्पिदिन लागेको छु, जसलाई तँ घृणा गर्दछस्, उनीहरूकै हातमा जसबाट त वाक्क भएर फर्केकी थिई। उनीहरूले तँसित घृणापूर्वक व्यवहार गर्नेछन् र तैँले काम गरेर पाएको हरेक कुराको फल लानेछन्। उनीहरूले तँलाई नाङ्गो बुतुङ्गो पारेर छोड्नेछन् र तेरो वेश्यावृत्तिको लाज प्रकट हुनेछ। तेरो वेश्यावृत्तिले र भ्रष्टताले गर्दा तँमाथि यस्तो दशा ल्याइएको हो, किनभने तैँले जाति जातिहरूसित काम वासनाले मोहित भएर वेश्यावृत्ति गरिस् र उनीहरूका मूर्तिहरूबाट तैँले आफूलाई अशुद्ध पारिस्। तेरी दिदीकै चालमा त हिँडेकी छस्, यसै कारण म त्यसको कचौरा तेरो हातमा दिनेछु। शक्तिशाली परमप्रभु यसो भन्नुहुन्छ, तैँले तेरी दिदीको कचौरा पिउनेछस्, जो ठूलो र गहिरो छ। त्यसले गिल्ला र हाँसो ल्याउनेछ, किनकि त्यस कचौरामा धेरै अटाउ छ। नशा र अफसोसले त पूर्ण हुनेछस्। तेरी दिदी सामरियाको कचौरा नाश र उजाडको कचौरा त्यो हो। रित्तो नभएसम्म तैँले त्यो पिउनेछस् र तैँले त्यो कचौरा टुक्रा टुक्रा गरी फोड्नेछस् र तैँले आफ्नो स्तन चिथोर्नेछस्। मैले नै यो कुरा बोलेको हुँ, परमप्रभु परमेश्वर भन्नुहुन्छ। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तैँले मलाई बिर्सिस् र तेरो पिठ्यु पछाडि मलाई राखिस्। यसै कारण तैँले आफ्नो काम वासना र भ्रष्टताको फल भोग्नु पर्नेछ। परमप्रभुले मलाई भन्नुभयो, हे मानिसको छोरो, के त ओहोला र ओहोलीबाको न्याय गरिदिन्छस्? त्यसो भए तिनीहरूले गरेका घृणित व्यवहारहरूसँग तिनीहरूको सामना गर, किनकि तिनीहरूले व्यभिचार गरेका छन् र तिनीहरूका हातमा खुन छ। तिनीहरूले आफ्ना मूर्तिहरूसित व्यभिचार गरे। मेरो लागि जन्माएका तिनीहरूका छोराछोरीहरूलाई तिनीहरूले ती मूर्तिहरूका निम्ति खानलाई बलि चढाए। तिनीहरूले मसित यसो भनी गरेका छन्, एकै समयमा तिनीहरूले मेरो पवित्र स्थानलाई बिटुलो र मेरो सबातलाई अपवित्र पारे। जुन दिन तिनीहरूले आफ्ना छोराछोरीहरूलाई तिनीहरूका मूर्तिहरूका निम्ति बलि चढाए, त्यही दिन तिनीहरू मेरो पवित्र स्थानभित्र पसे र त्यसलाई अपवित्र पारे। तिनीहरूले मेरो भवनमा यस्तै काम गरे। तिनीहरूले टाढा टाढाका मानिसहरूलाई समाचार वाहकहरू पनि पठाएर बोलाए र उनीहरू आए। तैँले तिनीहरूका निम्ति नुहाई धुवाई गरिस्, आँखामा गाजल लगाइस् र गहना लाएर आफैलाई सिँगारिस्। तँ आफै सुन्दर पलङमा बसिस् र त्यसको अगाडि टेबल राखेर मेरै धूप र तेल राखिस्। विलासीहरूका भिडको हल्ला त्यसको चारैतिर थियो। यी साधारण श्रेणीका मानिसहरू बाहेक मरुभूमिबाट ल्याएका मतवाला मानिसहरू थिए। उनीहरूले त्यसकी र त्यसकी दिदीको हातमा चुरा र टाउकामा सुन्दर सुन्दर मुकुट लगाइदिए। तब मानिसहरूले वेश्यागमन गर्दा दिक्क भएकी स्त्रीको विषयमा मैले यसो भने, अब त्यसलाई अरू सबै वेश्यालाई झैँ उनीहरूले प्रयोग गरून्, किनकि त्यो त्यही मात्र हो। अनि उनीहरू त्यससित सुते। मानिसहरू एउटी वेश्यासित सुते झैँ उनीहरू ती काम वासनाले मोहित भएका स्त्रीहरू ओहोला र ओहोलीबासित सुते। तर धार्मिक मानिसहरूले चाहिँ तिनीहरूलाई व्यभिचारिणी र हत्या गर्ने स्त्री भनी न्यायको दण्ड सुनाउनेछन्, किनकि तिनीहरू व्यभिचारिणी हुन् र तिनीहरूका हातमा हत्याको रगत छ। परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिनीहरूका विरुद्धमा एउटा हुलदङ्गा गर्ने भिड उठा र तिनीहरूलाई त्रास र लुटको शिकार बना। तब हुलदङ्गा गर्ने भिडले तिनीहरूलाई ढुङ्गाले हान्नेछन् र उनीहरूका तरवारले तिनीहरूलाई खतम पार्नेछन्। तिनीहरूका छोराछोरीहरूलाई उनीहरूले मार्नेछन् र तिनीहरूका घरहरू जलाइदिनेछन्। यसरी म देशमा कामवासना खतम गर्नेछु र तेरो नक्कल नगरून् भनी सबै स्त्रीहरूको निम्ति यो चेतावनी हुनेछ। तेरा कामवासनाको दण्ड तैँले भोग्नेछस् र तैँले गरेको मूर्ति पूजाका पापको नतिजा तैँले भोग्नै पर्छ।
भोग्नेछस्। तब म नै परमप्रभु परमेश्वर हुँ भनी तैँले जान्नेछस्। 24 अध्याय। पकाउने भाँडो। 9औं वर्षको 10औं महिनाको 10औं दिनमा परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, आजको दिन आजकै मिति लेखिराख, किनभने आजकै दिन बेबिलोनको राजाले यरूशलेमलाई घेरा हालेको छ। यस बागी घरानालाई यो उखान कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर भन्नुहुन्छ, आगोमाथि भाँडो राख, भाँडो राख र त्यसमा पानी हाल। त्यसमा मासुका टुक्राहरू हाल, सबै असल असल टुक्राहरू, खुट्टा र कुम। ती असल असल हड्डीहरूले त्यो पुरा भर। बगालको सबैभन्दा असल पशु छानेर ले, हड्डीका निम्ति त्यसमुनि दाउराको थुप्रो लगा, उमालेर त्यसमा हड्डीहरूलाई पका। किनकि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यस खुनी सहरलाई धिक्कार, त्यो थिग्रो लागेको भाँडालाई जसको थिग्रो त्यसबाट गएको छैन। तिनमा चिट्टा नहाली टुक्रा टुक्रा गरी त्यसलाई रित्तो पार, किनकि त्यसले बगाएको रगत त्यसकै बीचमा छ। त्यसले त्यो रगत नाङ्गो चट्टानमा बगायो, धुलाले ढाक्नलाई त्यसले त्यो रगत भुइँमा पोखाइएन। क्रोध जगाएर साटो लिनलाई त्यसले बगाएको रगत नढाकोस् भनेर मैले नाङ्गो चट्टानमा त्यो राखे। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, धिक्कार त्यस खुनी सहरलाई, म पनि दाउरा थुपार्नेछु। यसैले दाउरा थुपार र आगो सल्का, मसला हालेर मासु राम्ररी पका र हड्डीहरू डढुन्। त्यसपछि भाँडो खाली गरेर आगोमाथि राख र त्यो गरम होस् र त्यसको तामा चम्कोस् र त्यसभित्रको मैला गलिजाओस् र त्यसको थिग्रो डढेर जाओस्। त्यसले गर्दा सबै परिश्रम व्यर्थ भयो, त्यसको बाक्लो थिग्रो आगोले पनि जाँदै जाँदैन। तेरो थिग्रो चाहिँ कामवासना हो। मैले त तँलाई शुद्ध गर्ने कोसिस गरे, तर तेरो अशुद्धताबाट शुद्ध हुन तैँले मानिनस्। यसकारण जबसम्म म आफ्नो क्रोध तेरो विरुद्धमा पोखाएर सन्तुष्ट हुन्न, तबसम्म त फेरि शुद्ध पारिने छैनस्। म परमप्रभुले यो कुरा बोलेको हुँ। मैले काम गर्ने समय आएको छ। म पछि हट्ने छैन, म दया देखाउने छैन, न त म पछितो गर्नेछु। तेरै चालचलन र तेरै काम अनुसार म तेरो न्याय गर्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ। इजकिएलकी पत्नीको मृत्यु। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, एकै प्रहारमा म तँबाट तेरो आँखाको नानीलाई लैजान लागेको छु। तापनि तैँले शोक नगर, नरो र तेरा आँखाबाट केही आँसु नझार। चुपचाप बसेर सुस्केर हाल, मृतकको निम्ति शोक नगर, टाउकोमा फेटा र खुट्टामा जुत्ता लगा, तेरो मुख नछोप, मलामीहरूको खानेकुरा नखा। यसैले बिहानै मैले यो कुरा मानिसहरूलाई भने र त्यही बेलुकी मेरी पत्नीको मृत्यु भयो। भोलि बिहान मैले जे आज्ञा पाएको थिएँ त्यसै गरे। तब मानिसहरूले मलाई सोधे, यी कामहरूसँग हाम्रो के सम्बन्ध? के तपाईँ हामीलाई बताउनुहुन्न? तब मैले तिनीहरूलाई भने, परमप्रभुको यो वचन म कहाँ आयो, इजरायलको घरानालाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म मेरो पवित्र स्थान, त्यो किल्ला जसमा तिमीहरू गर्व गर्दछौ, तिमीहरूका आँखाको प्यारो, तिमीहरूका प्रेमको पात्रलाई अपवित्र तुल्याउन लागेको छु। अनि तिमीहरूले छोडिराखेका तिमीहरूका छोराछोरीहरू तरवारले मारिनेछन्, अनि मैले गरे झैँ तिमीहरूले पनि गर्नेछौ। तिमीहरूले आफ्नो मुख छोप्ने छैनौ अथवा मलामीहरूको खानेकुरा तिमीहरूले खाने छैनौ। तिमीहरूले आफ्नो फेटा टाउकोमा र तिमीहरूका जुत्ता तिमीहरूका खुट्टामा लगाउनेछौ। तिमीहरूले शोक गर्ने छैनौ न त रुनेछौ, तर तिमीहरू आफ्ना पापहरूको कारण सुकेर जानेछौ र आ आफ्नो बीचमा सुस्केर हाल्नेछौ। यसरी इजकिएल तिमीहरूका निम्ति एउटा चिन्ह हुनेछ। उसले गरे जस्तै तिमीहरूले पनि गर्नेछौ। जब यो कुरा हुन्छ तब परमप्रभु परमेश्वर म नै हुँ भनी तिमीहरूले जान्नेछौ। हे मानिसको छोरो, त्यस दिन जब म तिनीहरूबाट तिनीहरूको किल्ला, तिनीहरूको आनन्द र गौरव, तिनीहरूका आँखाको अति प्रिय कुरा, तिनीहरूका हृदयको इच्छा र तिनीहरूका छोराछोरीहरू पनि लानेछु, त्यस दिन तँलाई यो समाचार सुनाउनलाई एउटा भागेर आएको मानिस त कहाँ आउनेछ। त्यस बेला तेरो मुख खोलिनेछ, त त्यससँग कुरा गर्नेछस् र त चुपचाप रहने छैनस्। यसरी त तिनीहरूका निम्ति एउटा चिन्ह हुनेछस् र तिनीहरूले म नै परमप्रभु हुँ भनी जान्नेछन्।
आमेन। परमेश्वरले आजको वचन पढाएर सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।